स्वागत छ सबैजनालाई आजको नयाँ दिनमा एउटा नयाँ यात्रामा छौँ हामी हैन। कहाँसम्म जान्छौँ कहाँसम्म पुग्छौँ सबै डिटेल आउनेछ। आजको डायरी हुनेछ हाम्रो पाथिभरा माधव दर्शनसम्म हैन। चट्ट ब्याग यहाँ बाँधिसकेको छु, एउटा ब्याग साथीहरू त्यहाँ छन्, हामी 5-6 जनाको सबै ब्याग प्याक हाम्रो भइसकेको छ। हामी रेडी छौँ जानलाई। अब हामी लाग्छौँ गुफापोखरि ढुङ्गे साँगु दोभाने हुँदै फुङ्लिङ ताप्लेजुङसँगको यात्रा। मेरो रोनिन, उसको एफजेड। Thank you. लागौँ, let's go. सुरु भयो हाम्रो यात्रा वानाबाट ताप्लेजुङ पाथिभराको लागि। एकजना मान्छे हामीसँग यहाँनिर भेटिँदैछ, उसलाई पनि स्वागत गरौँ। कहाँ छ? महेश कुमार तामाङ। ओह, एकजना मान्छे। Hello hello, good morning. लागौँ ल, चिया खाएको? अब चाहिँ हामी ल जाऊँ अरे। ल thank you. Camera भइरहेछ, ओके। तपाईँ ह्यान्डसम आउनु भएको छ। यो हो बिहिबारे बजार। बिहानीको घाम पनि उता आएको छैन, भर्खर उता आयो, सूर्योदय भएको छ। हाम्रो एक्सट्रिम अफरोड सुरु हुन्छ है। योचोटि अफरोडै अफरोड पुग्नुपर्ने छ ताप्लेजुङ, किनकि अन रोडको यात्रा धेरै गरियो। योचोटि लास्ट एक्सट्रिम अफरोड। चैनपुरमा थोरै पिच छ, त्यसपछि एकैचोटि फुङ्लीमा पुगेपछि पिच भेटिन्छ होला। यहाँनिर लास्ट अप्ठ्यारो बाटो छ क्या, यो यस्तो बाटो छ। यो टर्निङ साह्रै गाह्रो गाह्रो छ। अब यस्ता त कस्ता अफरोड आउँछन् आउँछन् थाहा छैन, त्यही पनि अब देखाइदिउँ न दर्शकबिनहरूलाई भनेर। एउटा खुसीको कुरो छ साथी हो, मेरो 16वटा सब्सक्राइबर थपिएको छन् है भिडियो बनाउन थालेदेखि। 50 थिए, 67 पुगेको थियो, कुन चाहिँ एउटाले फेरि अनफलो गरेछ क्या र 66मा गइरहेको थियो आज बिहान हेर्दा होइन। अनि भ्यू पनि लगभग लगभग प्रायः 100 आसपास पुग्न थालिसकेको छ भिडियो। नभए 5-10 सुरुको भिडियो हालेको त 5-6 दिन लगभग 8-10 दिनसम्मै 12-15मा थियो, अब नजाने भयो भन्ने भइरहेको थियो भ्यू। भरे अहिले हेर्दाखेरि लगभग 100को हाराहारी भ्यू जान थालिसकेछ। सब्सक्राइबर पनि बिस्तारै बढ्न थालेछ। यो एकदम पोजिटिभ छ मेरो लागि। अहिले चाहिँ हामी पाँचखपनकै बाटोभित्र छौँ होइन। यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ। सुरु सुरुमा आउँदा यहाँ डबल मान्छे बोक्न सक्दैन थिएँ, मान्छेले झराएर ल्याउँथे। आजभोलि चाहिँ सक्ने भइसकेको छु। फाइनली मसँग छ मेरो रोनिन। मैले एकदम रिसर्च गरेर किनेको बाइक हो यो होइन। अनि यहाँ सुरुमा आउने बित्तिकै अब एउटा बाइक त किन्नु पर्ला किन्नु पर्ला भन्दा भन्दै भन्दा भन्दै 3 वर्ष बितिसकेछ होइन। कुन किन्ने कुन किन्ने कुन किन्ने भन्दा भन्दै घरि एउटा मनपर्छ घरि अर्को मनपर्छ होइन। अनि यसो रेट हेऱ्यो अझ महँगो, कुन हेऱ्यो सस्तो, कुनै अब पर्फर्मेन्स नराम्रो, त्यसो यसो विचार गरेँ। यो पनि 1 वर्ष भएको थियो लन्च भएको। अनि यसो हेरेँ यसको त बजारमा मार्केटै छ, कुनै समस्या केही छैन, सामान पनि मजाले पाउँछ, अनि भ्यालु फर मनी पनि छ बाइक, इन्जिन पनि ठुलो छ भनेर रन्काइदिएको यसैलाई। अब हेरौँ यसले कतिको साथ दिन्छ। अब लगभग यात्रा 3-4 दिनभन्दा पनि 5-6 दिनै हुन्छ होला, किनकि 2-3 दिन छुट्टी छ मजाले। अनि त्यतिन्जेलसम्म यसले बाटोमा केही अप्ठ्यारो पारेन भने चाहिँ बाइकले राम्रै साथ दिएको मान्नुपर्छ। ओहो वा वा, यताबाट जाउँ, हेवा खोला पुग्यो धन्नै।
लडाएको थियो पाण्डे सर चाहिँ, मैले चाहिँ आरामसँग ल्याएँ। केटाहरूलाई बाइक कुदाउनै आउँदैन क्या होइन। अरे हामी हेवा खोला पुगिसकेका छौँ।
ए अघि नै भिडियो स्टार्ट गर्नु बोल्नु ल।
पर्दैन कि अब यो लास्ट डेन्जर बाटोमा हेर म कराउन सक्छु कि सक्दिनँ। खुट्टा नटेकी कटम भनेको, खुट्टा टेके त जुत्ता जान्छ। कट्यो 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 कट्यो। चाहिँ पुग्यो। अब एकछिन तुफान कुद्नुपर्छ। कसको क्लासिक हो यो 350 उटुटुटु गर्दै गइरहेछ त। हाम्रो टोलीहरू कहाँ अगाडि पुगिसक्यो यार। केटाहरू लास्ट तुफान कुदाइदिन्छन् क्या फेरि। आफूलाई अब यो बाइकको अलि माया पनि लाग्छ, अनि त्यस्तो तुफान कुदाउने बानी पनि छैन आफ्नो। मैले 60-70को स्पिडमा कुदाउन सक्ने ठाउँमा उनीहरूले 100मा हानिदिन्छ, अनि कहाँबाट हुन्छ देशको उँभो पनि मिल्छ। यो चाहिँ बजार सानो सानो पुरानो बजार भित्रभित्र बसेको। खै गोप्रोमा त अब देखियो कि देखिँदैन होइन। यसलाई अब गोप्रो भन्ने कि के क्यामेरा, DJI हो यसको ब्रान्ड। खासमा गोप्रो भन्ने एउटा अलग्गै ब्रान्ड रहेछ होइन। मैले त यस्तो यो भ्लगिङ गर्ने क्यामेराले सबैले गोप्रो भन्नु सोचेको होइन रहेछ, गोप्रो चाहिँ अलग रहेछ, गोप्रो रहेछ उसको नाम। अनि यो मैले लगाएको चाहिँ DJI हो, DJI Osmo Action 5। यसलाई ओस्मो भन्दा हुन्छ होला, ओस्मो क्यामेरा। उसलाई गोप्रो क्यामेरा भने जस्तो यसलाई ओस्मो क्यामेरा। यो चाहिँ हो। केटाहरू कहाँ छन् अब हाम्रो यहाँ हेरौँ, वेट गरौँ। उफ पर रहेछन्। हेलो ह्यान्डसम मान्छे, गोरो मान्छे, यहाँ हेर्नु त एकचोटि मुखै देखाउन। यहाँनिर एउटा खतरा यस्तो मिठो बाटो छ क्या, टर्निङ पनि सुइँ घुमेको होइन। कोही त्यहाँबाट गयो भने मजाको बाटो देखिन्थ्यो होला। खै महेश सरहरू कहाँ पुगे? मलाई यो बाटो साह्रै मनपर्छ। केटाहरू गयो भने मैले यहाँनिर चट्ट मिठो बनाइ भिडियो बनाइदिन्थेँ सही टर्निङमा। कोही आउला जस्तो नै लागौँ। त्यहीमा भयो सोल्टिनी जो के छ नि समाचार, धरन्धन कुटा भेडेटार सोल्टिनी जो लैदिउँ न घर पार। अब पिलुवा खोला आइपुग्यो। प्रहरी मिट यहाँनिर खाजा खान्छ नि केटाहरू। चैनपुरमा खाजा यहाँ पनि नखाने भयो केटाहरू, नखाने भएपछि लागौँ। यो पुल कस्तो मजाको छ हेरौँ है। अह भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार। ठ्याक्क दोबाटो आइपुग्यो। त्यो माथिको बाटो गयो भने धर्मदेवी, यता गयो भने हामी माथि, हामी यता लाग्छौँ, त्यहाँ होइन, यहाँ त पिच छ बाटो। यो बाटो बाइकमा मेरो पनि फर्स्ट एक्सपिरियन्स हो, म कुदेको छैन प्रायः। माया खोला पुल रहेछ नि त्यो बाटो त यार। अनि आमामा हेर न यो टर्निङ यार, नागबेली रोड रहेछ नि त्यो त, नागबेली। ल फेरि अर्को टर्निङ, ओ my God, माथि फेरि अर्को, लौजा फेरि हौ माथि, होइन हौ।
मन्दिर। बाटो त डेन्जर रहेछ नि त फेरि। फेरि सिधा खोलाबाट माथि एक फोनको अलि परसम्म पनि पुग्नु नि त छैन होला, वहीँनिर फर्काएको छ यार। यसको इन्जिनियर को रहेछ पास गर्ने यो बाटो? पुग्यो। के कता हो कता हो, यो कस्तो ठुलो हेम्स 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 हौ। साथीहरू रोके कि आए। ऊ तल छ नगरपालिका, माथि नगरपालिका, ऊ त्यो पक्की रोड चाहिँ यहीँसम्म मात्र होला जस्तो लागिरहेको छ मलाई। सक्यो त्यसपछि अब फेरि अब यहाँबाट एक्सट्रिम अफरोड सुरु हुन्छ क्या, एक्सट्रिम अफरोड। ऊ बाटोले देखाइसक्यो नि, यो हिलो सिलो आउन सुरु भइसक्यो होइन। टोलीहरू कहाँबाट जान्छन्? यहीँबाट हालिदिन्छु म पनि। ए ओए खोइ धन्नै लडेको यार। आमामामा बाटो अन्डर कस्तो छ, झन् डेन्जर रहेछ क्या बाटो त। हेत्तेरी, योभन्दा त परकै बाटो ठिकै थियो होला हौ।
त्यही भने
यहाँबाट आएर त अनि आमामामामा खत्तम रहेछ नि त बाटो त। आमामामा बस आयो, तर कति सानो बाटो क्या एउटा बस। आमा यस्तो बाटोमा बस कसरी आउँछ थाहा छैन यार। बाटोको कन्डिसन असल छ भनौँ है, बाटो नराम्रो छ नभनौँ है। सोलिङै सोलिङ छ। अब एकजना अगाडि एकजना पछाडि भएन धुलो खाइन्छ। के भएछ?
ग्यास गाड।
अब आयो फेरि सोलिङ। लौ जा, कता आइयो?
ओइ।
बाटो त कडक छ त। ओए कडक भन्दा भन्दै धन्नै मैसालाई गइयो थियो नालीमा। सोलिङै सोलिङ छ पुरा। एक र दुई नम्बर गियर बाइकहरूमा कुद्दैन बाइक। कुटुङ टुङ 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 बिस्तारै। फेरि यो अफरोडको स्पिडमा घच्याक घच्याक धकाल्छ नि, स्पिड लियो भने त दुखाउँछ। यसको स्पिडमा घच्याकमा गयो भने बडा मजा आउँछ क्या। अब हामी मङ्गलबारे पुग्न पुनः आँटेका छौँ। मङ्गलबारे मुलखर्क भन्छ क्या र। अब कताबाट हाल्ने? यहाँबाट जहाँ पनि लड्छ, जताबाट हाल्दा लड्छ, बिस्तारै चढ्दैन, बित्ताइहालौँ। यो बाइकै अफ भइरहेछ। यताबाट यताबाट यसरी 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 ए यसरी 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 यसरी। धेरै हाइटमा आएपछि बाइकले त्यो अक्सिजन चाहिँदैन, पुग्दैन होला सायद यो बर्निङको लागि। अनि पराई पिकअप घट्छ खै किन हो, नभए त्यो सानो उकालोमा त 3 नम्बर पनि कुदाएको हो मैले, अब अहिले 2मा पनि गाह्रो पर्छ। भनेपछि हाइट म्याटर गर्दो रहेछ बाइकको लागि, किनकि भित्र जल्नु पऱ्यो नि त, पेट्रोलमा अक्सिजन पुग्दो रहन्छ। अनि आमा यी कुदेर आयो भने यस्तो हुन्छ धन्न, यो त अब सहज थियो, नदेखेको बाटोमा ग्राममा कुदेर आयो भने लडिन्छ। मङ्गलबारे आइपुगिसक्यो होइन, 10:25 लगभग हामी 7 बजे हिँडेको ठ्याक्कै घरबाट 7 बजे हिँडेको मान्छे 10 बजे मङ्गलबारे आइपुगिँदो रहेछ। अहिले चाहिँ हामी मङ्गलबारेमा छौँ। सबैको बाइक केही न केही बिग्रेको छ, कसैको चेन, कसैको यो, कसैको मेरो यहाँ यस्तो भइदिरहेको छ यो भाँचिएर होइन। अनि एकछिन बाइक यहाँ वर्कसप रहेछ, रिपेयर गर्दैछौँ। अब हामी जानुपर्ने बाटो त्यहाँ हो, देखाइदिउँ त्यो मान्छेलाई कति गोरो है। आहा, यहाँबाट अब हामी गुफा पोखरीतिर रवाना। बाटो पुरा सोलिङै सोलिङ छ। ओए बाइकले तान्नै छोडो त, के भएको, पुरा सबै गुराँसै गुराँस छन् यार। गुराँस फुल्ने सिजनमा सबै फुल्ने कस्तो ढकमक्क हुन्छ भने यो बाटो फेरि। तर जे होस् सोलिङ भए पनि बाटो त्यस्तो अप्ठ्यारो छैन, मजाकै छ। देखो न देखो न गाई चलो हामी गुफा पोखरी आइपुग्न लाग्यौँ। यसो भने यही त हो गुफा पोखरी। पोखरी यही हो, गुफा चाहिँ कहाँ थाहा छैन, पोखरी चाहिँ यही हो। अनि यहाँ पानी सबै सुकेछ गुफाको पोखरीको है। गुफा पोखरी आइपुग्यो। खाना बस्ने यहाँ मिठो राम्रो बनाइसकेको छ अहिले यो बजारहरू होइन। तपाईँहरू आयो भने यहाँ बस्ने खाने बस्ने, ऊ यहाँ माथि गएर चट्ट राम्रो सिन आउँथ्यो बिहान आएको भए। अब आएको यहाँ धेरै आइसकेर वाक्क दिक्क ब्याक्क भयो, त्यही फोटो सोटो भिडियो केही खिचिएन, यति मात्रै। ताप्लेजुङको सिमानामा आइपुगिसकेका छौँ। यहाँबाट मेवाखोला गाउँपालिका लाग्यो अरे होइन ताप्लेजुङको। अनि यहाँ तल एउटा पार्क छ। गुफा पोखरीबाट ढुङ्गे साँगु दोभान हुँदै ताप्लेजुङको रुट हो है यो। फुङ्लिङ बजार निस्किन्छ क्या र। यो बाटो बस चल्छ अरे यार, फेरि कसरी चल्छ होला क्या बिस्तारै। यो रिसोर्ट बन्द छ आजभोलि, नभए यहाँ राम्रो रिसोर्ट पनि रहेछ। अब चलेन होला यो ठाउँमा, के चलो होला र, मान्छे गुफा पोखरी हेर्न आउँछन्, पर बस्छन् होइन, अनि यहाँ बस्न आउने कुरो भएन। सबैसँग बाइक हुँदैन, गाडीले कहिले ल्याइदिँदैन, त्यही भएर यो बन्द भयो क्या। अनि म्यानेजमेन्ट पनि राम्रो भएन होला, तर लगन चाहिँ राम्रै गरेको थियो यसमा। कहाँ हो ठाउँ छैन यहाँ, के के लेखाएको छ, मेवाखोला गाउँपालिका नोडा कार्यालय साँखु लेखाएको छ। यहाँ पनि के छ, अब लागौँ जहाँ जहाँ पुगिन्छ पुगिन्छ। लौ जा, अब पो फसाद आयो त, फसाद।
साँखु यता कि यता? यता अरे। Thank you. धन्न पुलिस भेट्टे। फेरि केटाहरू कहाँ जालान् फेरि मान्छे नभेटेको बेला। साँखु बजार ए हो क्या र? साँखु आइपुग्यो। मेरो माइक डिस्कनेक्टेड भयो होइन, अनि आवाज पछि सुनिन्छ। तर राम्रो सानो सानो के को बजार रहेछ बजार त। को बोलेको? KOBELCO को बोलेको? मजाक चल रहा है क्या? त्यसलाई पिच आउँछ एकैछिन फेरि जान्छ, आउँछ एकैछिन फेरि जान्छ, यो हो क्या रहा है भाइ?
उता तमोर कोरिडोरको बाटो छ नि।
लौ त फेरि पिच,
आयो फेरि आयो।
लौ फेरि गयो। बल्ल बल्ल अब दोभाने भन्ने ठाउँ आइपुग्यो जस्तो छ है। घुम्दा घुम्दा आमामामामा बिहानको 6 बजे 7 बजीतिर हामी 5 खपनबाट हिँडेका,
ए यता बाटो अहिले मैले देखाउँछु मजाले।
अहिलेको 3 बजे, 3 बजे दोभान आइपुग्यौँ। खै अब माथिल्लो फेरि कहिले पुग्नु, पुगिन्छ कि पुगिँदैन केही टुङ्गो छैन। केटाहरूले फाइनल्ली धुलो खुवाउन सफल भयो उनीहरूले पनि। दोभानेको पुल आमा खतरा छ हौ, रातो पहेँलो। यो मिक्क खोला चाहिँ हो, तमोर नदी चाहिँ कुन हो? हामी दोभाने आइपुगेका छौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन हुनेछ फुङलिङ बजार। फुङलिङ बजार भनेको ताप्लेजुङको सदरमुकाम हो। सारा धुलो खुवायो, साह्रो गर्मी रहेछ होइन। अब बिहान जाडो हुन्छ होला भनेर सबै लुगा खाँदी खाँदी आएको, अहिले त हाई गर्मी भइगयो नि, हाई गर्मी। बाटो यस्तो ढुट्टो चका ढुट्टो, आमामामामामा, यहीबाट भएर जानुपर्ने मैले। केटाहरू अब कहाँ बस्छ?
अलि अगाडि।
माथिल्लो फेरि चाहिँ पुग्दा हुन्थ्यो क्या हामीले टाइममा।
अँ, बरु उतै खाँदा हुन्छ क्या, तातो तातो ठिक छ।
फेरि कति लाग्छ यहाँबाट?
अब त तल्लो फेदी पुगेर त हिँडेर जाने हो, एक घन्टा। तल्लो फेदी पुग्ने अनि हिँडेर जाने हो नि।
यहाँबाट 1 घन्टा अरे
बरु तल्लो फेदी पुगेर खाजाम क्या।
होइन, खाजा खाएर जाउँ।
अँ, होइन, तल्लो फेदी पुग्ने अनि खाजा खाने।
खाजा खाएर जाउँ अरे। फुङलिङ पुगिसकेपछि हाम्रो खाजा मकै कस्तो लागिरहेछ तपाईँले भन्नुहोस् त यात्रा?
एकदम रमाइलो भइरहेछ।
रमाइलो त भएको भइ हो, बाटोले थचाएर सकिया छ, मान्छे चाहिँ रमाइलो भयो भनेको छ।
क्यामेरा चाहिँ रमाइलो भन्नै पर्यो त।
बाटोले थचार्यो भनौँ न यार, भनौँ न सिधै नसहिले। दिनभरि कच्चे कच्ची मात्र हिँडाएको छ अनि अझै रमाइलो भयो अरे।
फेरि त किन फर्केर जाउँ त्यो बाटो त?
त्यहीबाट नफर्काइ त हेरौँ न, म पनि
काबु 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 भयो म।
त्यहीबाट फर्काउनुपर्छ। अब मकै खानु पर्यो। हामीले मकै घरमा आएर मकै खायौँ होइन। यहाँ कहाँ गयो मकै घर भनेर लेखिरहेको थियो यहाँ। अनि यहाँ चाउचाउ पकाएर खायौँ। फुङलिङमा पुगेका छौँ। बाटो यति अफरोड, आमामामा, अफै अफ अफै अफ अफै अफ, जिन्दगीमा यस्तो साह्रो अफरोड पनि कुदियो होइन, झ्याप्पै भएर। अब हामी एकछिन माथिल्लो फेदीसम्म पुग्नु पर्यो तल आज भनेर हिँड्ने आँटेको। दुखेर जिउ ढुट्टो भयो, अफरोड डेन्जर अफरोड हिँड्यो नि त।
ऊ त्यो केटीले खतरा हेरेको हेरे गर त मलाई के भएको। केटी पनि राम्री राम्री छ।
यता बजारबाट जाऊँ, जान्छ नि।
कता गयो केटाहरू?
यतैबाट उकालो जाँदा नि हुन्छ, तर बजारबाट सिधै
चलो
हेर्नै बिर्स्यो।
फुङ्लिङ नगरपालिका माथि छ अरे होइन। बजारको भ्यू यही हो।
उकालै जान्छ क्या हौ, यता फर्किनु पाउँदैन होला।
बजार यहाँ तल तल ठुलो बस्ती रहेछ बजारको। प्रसिद्ध शक्तिपीठ पाथिभरा क्षेत्रमा पालो हुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। केटाहरू लाउरे बन्छन् ल कुस। यहाँबाट पाथिभरा यो हो एयरपोर्ट हो क्या र, सुकेटार एयरपोर्ट। सुकेटार विमानस्थलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँदेखि सुरु भयो बाटो कच्ची। बाई बाई कान्छा ओ बाटो सुकेटारबाट यता त बाटो डेन्जर रहेछ काफ्लेपाटीतिर जाने। अब यसले धुवा खुवाएमा यसले सबै फेरि धुलै धुलो, पुरा फुल अफ रोड यही रहेछ। अगर किसी को अफ रोडिङ को मजा चाहिए त भाइ इधर जाओ। बाइकले पनि खै करट गर्छ, तानेको हो कि होइन कुरै बुझिँदैन। यस्तो छ धुलै धुलो। ठोकी त गो। कहिले बनाउने हो यो बाटो, बनाउने हो कि होइन? ऊ त्यहाँ के साथीहरूको बाइक तानेन कि झोला झरो कि के झरो? तान तान आमामामामा आया बच्यो। स्कुटीमा आइदिरहेको छन् यस्तोमा फेरि स्कुटी पनि कुदाउँदा छन् त हौ। बाइकले तान्नै छोडो भने कि माथिल्लो फेदी, माथिल्लो फेदीले के भन्छ थाहा छैन। तल्लो फेदीलाई त काफ्ले पार्टी भन्छ, माथिल्लो फेदीलाई के पार्टी भन्छ साथी हो? अनि नलेज तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है त, थाहा छैन भने गुगल गर्नुहोस् है त, त्यसपछि भए पनि कमेन्ट चाहिँ गर्नुहोस्। काफ्ले पार्टी होइन त यो, अब काफ्ले पार्टी तल्लो फेदी के के भन्छ भन्छ, बाइकले तान्नै छोड्छ। तल्लो फेदी आइपुग्यो। आमामामामा यहाँ त सबै गाडी साडी पार्किङ दाउरा सौरा सबै यहीँ राख्दो रहेछ नि त होइन। ओ अब यहाँदेखि हिँडेर जाने। काफ्ले फेदी आइपुग्यो गाइस। आङ्ला चिसो भएर मर्ने किन रोको, आँखा रातो छ त नि तपाईँको। आहाहाहा। ल तल्लो फेदीमा आएर चिया भइरहेछ काफ्लेपाटीमा। यो ठाउँको मैले अघि हाइट हेरेँ, लगभग 2700 मिटर रहेछ, 2784
ए जम्मा 27
होइन 2834 मिटरको चाहिँ डिफ्रेन्स रहेछ होइन एकुरेसी। भनेपछि हामी 2900को हाइटमा छौँ लगभग।
पुनः हेरौँ।
चिसो चिसो छ, जिउ थाकेको पनि छ, अब नचढी पनि भएको छैन माथि होइन। अब कसो पो गर्ने के गर्ने केही टुङ्गो छैन। यसलाई चाहिँ यसले धेरै राम्रो काम गर्यो आज होइन। आइडिया मेरै हो, के के मानिसहरूको हुन्थ्यो।
तेर्साएर होइन राजै।
चिया पनि साह्रै मिठो छ क्या फेरि।
आज कुदाइ त नमजासँग जिउ त ढुट्टो भएको छ नि त। अब हाम्रो यात्रा हिँड्न सुरु हुन्छ तल्लो फेदीबाट माथिल्लो फेदीतिर।
हिँड्न सुरु। सानो फेदी हो,
हाम्रो दाइ हुनुहुन्छ यहाँको पठाउ
नसक्ने गाह्रो परेन, हामी बोक्ने भाइ हो।
बोक्ने भाइ हो। 100 रुपियाँ केजीका दरले बोकिदिनुहुन्छ, 100 रुपियाँ केजी चढ्ने, 100 रुपियाँ केजी झर्ने। दाइको नाम
मेरो निरकुमार भट्टराई।
निर्मला भट्टराई। यदि कसैलाई हिँड्न नसक्ने अवस्था आइपुग्यो भने दाइले सम्झाउन निर्गुणा भट्टराई 100 रुपियाँ केजीको दरले बोकिदिनुहुन्छ भन्दै हामी माथितिर लाग्छौँ होइन। लट्ठीसट्ठी बोकेर अब ल छोरोको नाममा पैसा चढाइदिनु अरे। यो चाहिँ हो अब लम्किने बाटो, लमङ लमङ हिँड्ने, ल्याम ल्याम हिँड्ने बाटो। यसरी लट्ठी छ होइन। यदि तपाईँहरू कोही ट्रेकिङ जाँदै हुनुहुन्छ भने लट्ठी नबिर्सिनु, किनभने म मकालु बेस क्याम्प जाँदाखेरि एउटा आधा बाटोसम्म त्यस्तिकै गइरहेको थिएँ, अनि एउटा निगालो भाँचेको त्यो लट्ठीले मलाई मेरो आधा हिँड्ने बाटो लट्ठीले हिँडिदिँदो रहेछ क्या। सबै भार उसले गरिदिने, सपोर्ट गर्ने, लड्न नदिने, यति राम्रो। त्यही भएर लट्ठी राम्रो छ। 2800 मिटरको हाइटमा छौँ हामी अहिले। अनि यहाँ कोही कोही के देखिँदैन होला अहिले त, गोप्रोले के देखिन्छ है। हामी अहिले सुकेटार 2400 मिटरको रहेछ, काफ्लेपाटी हामी 2800 मिटरमा छौँ, फेदी 3200 मिटर, दोबाटो 3300 मिटर, ठुलो घन्टी रहेछ जम्मा 3700 मिटर, 28वटा 3700 मिटर हामी उकालो हिँड्नुपर्ने भन्दै खै दला दाइ फर्किँदैछन्।
ढिलो उ गर्नुभयो मजाले अगाडिदेखि बेग्लै पो गर्ने।
हामी जाँदैछौँ, कोही कोही फर्किँदैछन्, देखाएर केही देखिने अवस्था देखिन्छ छैन
ऊ यहाँ पनि देखाउनुहोस् तल पनि। यो हेलिप्याड त्यो हो जस्तो लाग्यो
होला। त्यो खै के हो, अस्ति झगडा भएको सायद त्यहीँ हो क्या, ढुङ्गा मुढा हान्ने।
हेलिप्याड।
ए
होइन यता हामी।
दले कहाँ गयो मेरो दले दाइ? ए तेरि यार, यो भिडियो जति
म भिडियोमा आइरहेको छु नि। लु हामी चाहिँ पाथिभरा मातालाई दर्शन गर्नलाई सानो फेदीबाट उकालो उक्लिँदैछौँ। सबै यहाँ हेर्नु ट्रस्ट छ। पानी पर्दा हिउँ पर्दा।
मजाको पानी पर्दा हिउँ पर्दा केही समस्या छैन। अब भिडियो सबै यहीँ बनाउन थाल्यो भने मेमोरी माथिल्लो फेदी आइपुग्यो। यस्तो मजाको ठाउँ रहेछ यार, मान्छेको चहल पहल लास्टै हुने है। हिँड्न त्यो साह्रो अप्ठ्यारो पनि परेन, बिस्तारै हिँड्दै आइयो। अब होटल नम्बर 5 मा हाम्रो क्याम्प छ आज। एकजना मान्छे पछाडि छोडेर आएको, उडेर आयो, कसरी आयो यहाँ माथि आएर बसिरहेर झन्। अब घर नम्बर 3, हामी होटल नम्बर 5 मा हो, जाउँ माथि। यहाँ छ चट्ट आज। यहाँ त होटलै होटलको रहेछन्, लाइनै लाइन रहेछ है, आमा ठुलो रहेछ। यो चाहिँ होटल नम्बर 5, हामी बस्नु चाहिँ यहाँ तलदेखि होटलै होटल रहेछन् क्या। यो सिस्टम चाहिँ रहेछ होस्, यति नम्बर होटल भने होटलको नाम चाहिँ याद गर्नु परेन होइन, कोही बेला सजिलो क्या। यो नामको होटल त्यो नामको होटल भन्नुभन्दा ठ्याक्क होटल नम्बर 5 भन्यो, ठ्याक्कै मान्छेले चिनिहाल्छ। यो राम्रो सिस्टम लाग्यो। अब यहाँबाट माथि सबै लाइनै लाइन हुन्, माथि माथि जहाँसम्म देखिन्छ।